नेपालमा रोजगार नभएर साँच्चै नै परमेश्वरलाई पाउने नपाउने सबै आज देश विदेशका छन्, जस्तो स्यालेरी भने त्यस्तो पाउन सकेका छैन। उहाँहरूको लागि गर्नेछौँ। अनि मण्डली मण्डलीको एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डर, बिसप, डाक्टरको लागि। अनि जति पनि आज हाम्रो यो देश नेपालमा इलेक्सन हुन लाग्छ, अनि विशेष परमेश्वरले कस्तो व्यक्ति चाहनुहुन्छ, आज त्यो व्यक्तिको लागि हामी प्रार्थना गर्नेछौँ। हजुरहरू पनि गर्नुहोला जोरदार। अनि यसको अगुवाई चाहिँ म आफै गरिदिनेछु। स्वर्गतिर हात उचाल्नुहोस्, शारीरिक आँखा बन्द गर्नुहोस्, घुँडा टेक्नुहोस्, आत्मिक आँखा खोल्नुहोस् है। धन्यवाद छ पिता अनि पुत्र पवित्र आत्मा त्रिएक बुवा, साँच्चै नै बाबा, फेरि पनि हामी जस्तो छौँ त्यस्तै तपाईँको सामु तपाईँको चरणमा आउँदछु बुवा। तपाईँले लिनुहोस् पवित्र आत्मा परमेश्वर बाबा। हजुर राजाहरूको नि राजा हुनुहुन्छ, प्रभुहरूको नि प्रभु, डाक्टरको नि डाक्टर, यावे इरे रफा इमानुएल परमेश्वर, आदि अनि अन्त्य, अल्फा ओमेगा, किल्ला अनि चट्टान, अब्राहम इसहाक याकुब इस्राएलीको परमेश्वर, हाम्रो पनि परमेश्वर तपाईँ हुनुहुन्छ। दाउदलाई विजय दिनुहुने परमेश्वर, दानियललाई उत्तर जवाब दिनुहुने परमेश्वर, यहोशू र कालेबलाई साहसी र निर्भर शक्तिशाली बनाउने परमेश्वर, आँधी तुफानलाई शान्त पार्ने परमेश्वर, 12 वर्षसम्म रगत लाग्ने स्त्रीलाई छुटकारा गराउने परमेश्वर, पाँचवटा रोटी र दुईटा माछाले 5000लाई खुवाउने परमेश्वर, प्रेरित पत्रुस पावललाई पवित्र आत्माको सामर्थ्य शक्ति दिएर चलाउने परमेश्वर, आज साँच्चै नै हाम्रो सेवक परमेश्वर तपाईँ हुनुहुन्छ। Thank you Jesus बाबा। साँच्चै नै प्रभु, आज तपाईँले साँच्चै यो वेदी बनाएर गोरुबथानमा हामीलाई धेरै वर्षपछि ल्याउनु भएको छ। हे परमेश्वर, यशैया 66को 1 पद अनुसार यो पालका घराना प्रभु 47 पद अनुसार एउटै हृदय, एउटै मन, एउटै विचार भएर हजुरलाई उचालिरहेको छ, हजुर उचालिनु भएको छ। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद। विशेष म प्रार्थना गर्दछु, आज हाम्रो यो नेपाल देश यति सुन्दर देश तपाईँले हाम्रो लागि दिनुभएको छ। हे परमेश्वर, म यो देशलाई तपाईँको हातमा ल्याउँदछु। त्यसरी यहाँ 7को 14मा भन्नुभएको छ, यदि मेरो प्रजा आफ्नो नाउँ दिएको प्रजा आफ्नो दुष्ट चालबाट फर्केर ममा पश्चाताप गर्छ भने म त्यसको देशलाई स्वस्थ पार्नेछु, त्यसको प्रार्थना पश्चाताप सुन्नेछु भन्नुभएको छ। प्रभु परमेश्वर, आज यो समय हामी एउटै हृदय, एउटै मन, एउटै विचार भएर प्रार्थना गर्दछु बुवा, यो नेपाल देशमा भएको पापहरूलाई प्रभु परमेश्वर साँच्चै नै बाबा म प्रार्थना गर्दछु। त्यति मात्र नभएर प्लेन चालकदेखि साइकल चालक, अनाथ आश्रम, वृद्धाश्रम, सडक बेटीको बालबालिकाले गरेको पापलाई क्षमा दिनुहोस्। उनीहरूले तपाईँलाई चिन्न सकेको होस् प्रभु। अनि साँच्चै नै राष्ट्रपति प्रधानमन्त्रीको लागि पनि म प्रार्थना गर्दछु, हामी प्रार्थना गर्दछु बुबा, सहायता गर्नुहोस् उहाँलाई। आज यो नेपाल देश कसरी चलाउनु पर्छ, आज कस्तो गर्नुपर्छ, हे परमेश्वर, तपाईँले जसरी सोलोमन राजालाई स्वर्गीय ज्ञान बुद्धि दिनुभयो, आज उहाँलाई पनि स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। आज यो नेपाल देश कसरी चलाउनु पर्छ, राष्ट्रपति, प्रधानमन्त्री, आज ठुला ठुला अधिकारीलाई तपाईँले स्वर्गीय ज्ञान बुद्धि दिएर यो नेपाल देश चलाउन तपाईँले सहायता गर्नु प्रभु। हामी प्रार्थना गर्दछौँ पिता। साँच्चै नै सारा विश्वव्यापी मण्डलीको एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डर, बिसपको लागि हामी प्रार्थना गर्दछौँ। उहाँहरूले पनि पवित्र आत्मा हजुरलाई साँच्चै नै रिसिभ गर्न सकेको प्रभु। अनि कतिचोटि आफ्नो भेडा प्रजाको वास्ता छैन, आफ्नो भेडा प्रजाको वास्ता, मण्डलीको वास्ता फिक्री गर्ने, संसारी कुराबाट अलग गर्ने त्यो हृदयको आत्मा तपाईँले हालिदिनु भएको छ भने म प्रार्थना गर्दछु प्रभु। अनि तपाईँले सहायता गर्नुहोस्। आज कति मण्डलीहरू बन्दैछ, त्यो मण्डलीहरू तपाईँ स्वयं भइकन खोल्नमा सहायता गर्नुहोस्। आज कति मण्डलीहरू बनाउँदैछ, आर्थिक भौतिकमा कमी कमजोर छ प्रभु, त्यसमा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्। जुटाउने गाउने इरै इरै परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। परमेश्वर सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई विश्वास गर्दछु। हाम्रो ब्याङ्क एटिएम एकाउन्ट, ब्याङ्कको मालिक, सारा विश्व ब्याङ्कको मालिक तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको जनमाथि दया गर्नुहोस्, हजुरले सहायता गर्नुहोस्। जहाँ जहाँ मण्डली भवन बनाउँदैछ, कति ठाउँमा लोनको प्रोसेस होला, त्यो लोनमा नि तपाईँ स्वयं भइकन बोल्नु भएको छ प्रभु। त्यति मात्र नभएर असल तरिकाले तपाईँको अगुवाई पवित्र आत्माको आज्ञा अनुसार त्यो वेदी बन्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ बुवा। तपाईँलाई धन्यवाद। त्यति मात्र नभएर साँच्चै नै बाबा, हत्या, हिंसा, चोरी, चेलीबेटी बेचबिखन सबै कुरा यीशुको नाउँमा।
बन्द भएको होस्। प्रभु, तपाईँले सहायता गर्नुहोस्। आज कतिजना तपाईँकोलाई पाउने नपाउने देश विदेशका छन्। आज हाम्रो नेपाल देशमा आज कल कारखाना आज साँच्चै नै छैन। पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस्। आज नेपाल देशबाट जति स्यालेरी भनेको छ, त्यति पाउन सकेको छैन। उहाँलाई तपाईँले सहायता गर्नुहोस्। आफ्नै नेपाल देशमा ठुला ठुला कल कारखानाहरू तपाईँले खोल्नमा सहायता गर्नुहोस्। यो नेपाल देशमा देश विदेशमा पाउने स्यालेरी तपाईँले छुटाउनु भएको छ भनी हामी प्रार्थना गर्दछौँ। बुबा, तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि त्यति मात्र नभएर यो नेपाल देशमा इलेक्सन हुन लागिरहेको छ। हे परमेश्वर, आज यो पाउदानबाट हामी एउटै हृदय, एउटै मन, एउटै विचारबाट प्रार्थना गर्दछौँ। आज को व्यक्ति तपाईँले चुन्दै हुन्छ, को व्यक्ति असल छ, हे परमेश्वर, तपाईँले जसरी दाउद राजाको लागि सामुएल अगमवक्ता न्यायकर्ता तयार गर्नुभएको थियो अभिषेकको लागि, आज त्यस्तै व्यक्ति चाहिँ तपाईँले चलाउनुहोस्। त्यस्तै व्यक्ति चाहिँ इलेक्सनमा विजय दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। आज त्यो व्यक्तिमा यस्तो मन होस् कि प्रभु, त्यसमा निस्वार्थी प्रेम आजको व्यक्ति छ, तपाईँले त्यही व्यक्तिलाई तयार गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ बुवा, जसरी राजाको लागि दाउदलाई तपाईँले चुन्नु भएको थियो, आज साँच्चै नै त्यसरी नै तपाईँले असल व्यक्ति, यो नेपाल देशलाई प्रेम गर्ने, आज यो नेपाल देशको निगरानी गर्ने, वास्ता गर्ने त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँले इलेक्सनमा विजय दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। जसरी आज कतिचोटि तपाईँको भेडा प्रजाको कब्रस्तान किनेको छ, आज कति आत्माहरू आगोमा चलाएर आज साँच्चै नै विनाशमा भएर खरानी भइरहेको छ। आज त्यो कब्रस्तानहरू पनि साँच्चै नै हेर्ने त्यस्ता व्यक्ति आज हामी थाहा छैन तपाईँको जनको कतिजनाको दफनको ठाउँ छैन, त्यो दफनको ठाउँको लागि पनि वास्ता गर्ने त्यस्ता व्यक्ति चाहिँ तपाईँले इलेक्सनमा खडा गर्नुहोस्। त्यस्ता व्यक्तिलाई तपाईँले जिताउनुहोस् प्रभु। हामी यो बिन्ती प्रार्थना छ, किनभने आज यो पावदान तपाईँको भन्नुभएको छ, यो पृथ्वीमा थुप्रै जङ्गल छ, तर साँच्चै नै बाबा, आज तपाईँको प्रजाको, तपाईँको छोराछोरीको दफन गर्ने ठाउँहरू कति ठाउँमा नभएको कारणले त्यो मेसिनमा हालेर जलाइरहेको साँच्चै नै दृष्टान्त छ। प्रभु, क्षमा दिनुहोस्। साँच्चै नै अबका समयमा असल गर्ने गरी त्यो कब्रस्तान तपाईँले छुटाउनु भएको छ भने हामी यही माग गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। आज यो नेपाल देश तपाईँ स्वयं भइकन चलाउनुहोस्। यहाँ आउने मानिसलाई तपाईँले साँच्चै नै स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। हस्पिटलको बेड बेडमा तपाईँको सुसमाचार पुगेको होस् प्रभु। कति बिरामीहरू हस्पिटलको बेडमा छटपटिरहेको छ, यो समय तपाईँको स्वर्गीय हात, तपाईँको रगतमय हातले छुनुहोस्, निको पार्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। त्यति मात्र नभएर ठुला ठुला ओहदाधिकारीको सामु तपाईँको सुसमाचार पुगेको होस्। ब्याङ्कको हाकिमका, आज खानेपानी संस्थाको, विद्युत प्राधिकरणको हाकिमको सामु पनि तपाईँको सुसमाचार पुगेर प्रभु तपाईँलाई चिन्न सकेको होस्। किनभने बाबा, तपाईँ उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। आज यो देशमा सबैको आत्मा जीवित हुन जरुरी छ। सबैले तपाईँको नाउँमा घुँडा टेक्न जरुरी छ प्रभु। उहाँहरूको आत्मालाई पनि तपाईँले बचाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद छ फादर अब्बा। यो देश नेपाल, यो राष्ट्र तपाईँ स्वयं भइकन चलाउनु भएको होस् भन्दै अनि बाँकी रहँदा फेरि हजुरको हातमा राख्दै आशिष माग्दछु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। हुन्छ, हाम्रो पत्रुस दाइ आउँदै हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाको विषयहरू कलेक्सन गर्नको लागि तपाईँहरू आफ्ना प्रार्थनाको विषयहरू हातमा लिएर बस्नुहोस्। अनि ओर छुट्ने शब्दले पनि भन्न सक्नुहुन्छ है। अनि जतिलाई एकदमै गाह्रो, तपाईँहरू गाह्रो समस्यामा छ भने यहाँ अगाडि आएर घुँडा टेक्दै गर्नुहोस् है। कोही बिरामीहरू धेरै गाह्रो छ मलाई भन्यो भने तपाईँहरू यहाँ आएर घुँडा टेक्दै गर्नुहोस्। अनि प्रार्थनाको विषयहरू लेखेर ल्याउनेहरूले तपाईँले अगाडि ल्याइदिनुहोस्। हाम्रो दाइले, एलिना नानु अनि शोभा नानुहरूले कलेक्सन गर्नुहुन्छ। अनि पानी प्रार्थना गर्नलाई ल्याउनु भएको छ, अभिषेक ल्याउनु भएको छ भने अलिक फास्ट तपाईँले यो बिचमा ल्याइदिनुहोस् ल।